ल रेडी। ल
घन्टै 8:30 आउने अवस्था छ है।
नमस्कार सम्पूर्ण साथीहरूमा, पढाइ सेवाको अनलाइन सेवामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि सदा चाहिँ तपाईँहरू सामु एजुकेसन फिडब्याक लिएर आएका छौँ। साथीहरूलाई हाम्रो क्लास कस्तो लागिरहेको छ तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ साथीहरू। त्यसै गरी तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ, आफ्ना साथीहरूलाई मेन्सन गरेर क्लासको बारेमा जानकारी दिनुहोला साथीहरू। हामीले माध्यमिक तहको विज्ञापन भएसँगै नियमित रूपमा तपाईँहरू सामु शिक्षालाई केन्द्रबिन्दुमा राखेर शिक्षासँग सम्बन्धित फिडब्याक क्लास लिएर आउने गरेका छौँ। ओके, तपाईँहरूले यो पेजलाई बढीभन्दा बढी सेयर गरेर आफ्ना साथीहरूमा पुर्याइदिनु होला। हामीले तपाईँहरूलाई निःशुल्क रूपमा है, सबैलाई निःशुल्क रूपमा हामीले यसरी क्लास लिएर आउने गरेका छौँ। तपाईँहरूले हाम्रो केही हौसला ऊर्जा बढाउनको लागि पेजलाई विभिन्न ग्रुपहरूमा आफ्नो वालहरूमा सेयर गर्नु लागि म अनुरोध गर्दछु। ल ओके, हामी हरेक दिन साँझ 7 बजेदेखि तपाईँहरूको सामु यसै गरी फिडब्याक क्लास लिएर आउने गरेका छौँ। साथीहरूले राम्रो रेस्पोन्स गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। हामी सम्पूर्णमा स्वागत गर्न चाहन्छौँ। ल ओके, नमस्कार भन्नुभयो, नमस्कार मनिषा मगर, मिनु शर्मा, श्रेष्ठी छेत्री। ओके, नमस्कार फ्रम काठमाडौँ। तपाईँ कहाँबाट हामी लाइभ हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। कुन ठाउँबाट लाइभ हेर्दै हुनुहुन्छ, तपाईँहरू जहाँबाट हामीले लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको आधिकारिक पेजमा आएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। ल भन्दै म आजको लागि एजुकेसन फिडब्याक डे 100। ल साथीहरू, हाम्रो आज डे 100 पालो हो, डे 100 अगाडि बढाउन चाहन्छु। ल ओके, सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त। सम्पूर्ण साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् है। गुड इभिनिङ, नमस्कार, गुड इभिनिङ भन्नुभयो, गुड इभिनिङ सम्पूर्णमा गुड इभिनिङ, नमन। ल ओके, निसारा नमस्कार साथीहरू सबैलाई, सबैले सेयर गर्नु साथीहरू। ल लक्ष्मी ठकुरी सबैले सेयर गर्नुभएको हो, ल कृपया सेयर गरिदिनु होला सम्पूर्ण साथीहरूले। ओके, तपाईँहरूको एक सेयरले हाम्रो लागि ऊर्जा, हौसला, जोस जागर बढाइदिन्छ। ल कल्पना 3 सेयर गर्ने भयो, नमस्कार, स्वागतम, धन्यवाद। दिपेन्द्र बुढा फ्रम सुर्खेत भन्नुभयो, आशा, सबैले सेयर साथीहरू सेयर गरिदिनुहोस् है। सेयर गर्दै हुनुहुन्छ विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। ल आशा सुनार नमस्कार, रामखुसी यादव सेयर गर्नुहोस् है सिराबाट, आठकुरी। ल दिपेन्द्र बुढा फ्रम सुर्खेत। ओके, ल साथीहरू हामीलाई सुर्खेतबाट लाइभ हेर्दै हुनुहुन्छ, खुसी लाग्छ। ल ठिक छ, अब हामी आजको लागि क्लास सुरु गर्नु साथीहरू हुन्छ। हेर्नुहोस् त, हामीले क्लास सुरु गऱ्यौँ आजको लागि डे 100। पहिलो क्वेसन यस प्रकार छ, सबैले कमेन्ट गर्नुहोस् है। सेयर त गरिहाल्नु भयो, अब कमेन्ट पनि गरिदिनु होला। ल ओके, तपाईँलाई कुन लाग्छ बेस्ट आन्सर? शिक्षा नियमावली अनुसार यो शिक्षा नियमावली 2059 अनुसार साथीहरू राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? 13 जना, 17 जना, 18 जना, 19 जना। नमस्कार सबैलाई नमस्कार। ल ओके, सम्पूर्ण साथीहरूले सेयर गरिदिनु होला र कमेन्ट गर्नुहोला। कमेन्ट सेक्सनमा आएर अछामबाट स्वागतम विमला, जनकराज नवलपरासी गैँडाकोट। ल पहिलो कमेन्ट आयो सापकोटा चम्पाको 13 जना आयो साथीहरू। ल कोपिला 17, अझै कमेन्ट गरौँ त। सुनिल थापा, सङ्गीता राई, ज्ञानु, साथीहरू कमेन्ट गर्नुहोस् है। कतिजना सदस्यहरू हुँदा रहेछन्। निशा राणा कति भन्नुभयो निशा राणाले 17, शुक्रराज, अम्बिका, ओके, ललिता मेघनाथ बुटवलदेखि स्वागतम। प्रेम खड्का, देवबहादुर, मदन राजवंशी। ओके, मदन राजवंशीजी। कतिजना सदस्य हुँदा रहेछन् हामी एकछिनमा हेरौँला साथीहरू है त। कतिजना सदस्य हुने हुन्? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। ओके, तेजबहादुर, सृजना, निशा पछाडि। ओके, साउद स्वागतम, नमस्कार, रामखुसी, ऋतु, तेज प्रसाद गुरागाई, सेकेन्ड टाइम साथी कमेन्ट नगरिदिनु होला। रिनु थारू, नेपाली सनोज। ल ओके, हामीले पहिलो क्वेसनको एन्सर हेर्न खोज्यौँ। ओके साथीहरू, चेक गरौँ सिस्टमबाट के रहेछ। 13 जना, 19 जना, 18 जना। The correct answer is 17 साथीहरू, 17 जना। हेर्नुहोस् है, शिक्षा नियमावली 2059 है, 2059 शिक्षा नियमावली 2059 अनुसार कतिजना छ जम्मा? जम्मा सदस्य कतिजना हेर्नुहोस् त, 17 जना। ओके, जम्मा सदस्य कतिजना? 17 जना। ओके, पदावधि कति हो हेर्नुहोस् त। पदावधि भन्छ, पदावधि 4 वर्ष, राइट। यिनीहरूको अवधि पदावधि 4 वर्ष। मनोनीत कतिजना हेर्नुहोस् त, मनोनीत 3 जना हुन्छन्, 3 जना, ठिक छ, 3 जना मनोनीत। अब हेर्नुहोस् अध्यक्षको हुन्छ, अध्यक्ष के भनेको छ हेर्नुहोस् त, विकास मूल्याङ्कन परिषद, राइट। ल मूल्याङ्कन परिषद भनेपछि के हुन्छ? सीमराम, शिक्षा मन्त्री, शिक्षा राज्य मन्त्री, राइट। सदस्य सचिवको हुन्छ। ल तपाईँले कमेन्ट गर्नुहोस् त, सदस्य सचिवको हुँदो रहेछ। हेर्नुहोस् को हुन्छ, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा सदस्य सचिवको हुन्छ महानिर्देशक पाविके है। महानिर्देशक को हुन्छ त? पाविके साथीहरू है त। ल पाविके महानिर्देशक चाहिँ सदस्य सचिव हुन्छ। ल मिलाउनु हुने सम्पूर्णलाई बधाई छ। जसले बिगार्नु भएको छ तपाईँहरूले करेक्सन गर्नु होला साथीहरू है त। ल ओके, हेर्नुहोस् आजको लागि हामी गयौँ अब नम्बर 2 प्रश्न के रहेछ हेरौँ है साथीहरू। 2 नम्बर प्रश्न यस प्रकार छ, शिक्षक युनियनको सट्टा, हेर्नुहोस् है, शिक्षक युनियनको सट्टा शिक्षक महासंघ रहने, त्यहाँ सहसंघ भयो साथीहरू, यसलाई महासंघ बनाउनु होला है। महासंघ रहने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको? हामीले अस्ति एउटा कुरा गरेका थियौँ, शिक्षा ऐन 28 को 7औं संशोधनको बारेमा कुरा गरेका थियौँ। अब आज हेरौँ कुन चाहिँ एन्सर रहेछ। ल आशा सुनार। ल साथीहरू तपाईँहरूले कमेन्ट सेक्सनमा आफ्नो साथीहरूलाई मेन्सन गरेर बोलाउन सक्नुहुन्छ है, क्लासको बारेमा जानकारी दिनुहोला। 7औं संशोधन, 8औं संशोधन, 9औं संशोधन, 6औं संशोधन। ल प्रकाश, रमेश कुमार, शकुन्तला, कोपिला, निशा राणा। ओके साथीहरू कमेन्ट गर्नुहोस् अझै। निशा राणा, कुन चाहिँ संशोधन रहेछ? सृजना, ललिता, रेणु, लक्ष्मी, विमला, सरिता कार्की, जितेन्द्र मण्डल, साउद ए, प्रतिमा सातौं, ओके, आले मगर, प्रवीण, शर्मिला, मनिषा, सङ्गीता, शान्ता। ल ओके साथीहरू म गएँ 2 नम्बर प्रश्नको उत्तर के रहेछ चेक गरेँ। ल हेर्नुहोस् है, 7औं, 9औं, 6औं, 8औं। The correct answer के रहेछ हेर्नुहोस् त। करेक्ट एन्सर कुन रहेछ? 8औं संशोधन साथीहरू है। यो कुन रहने रे? शिक्षक युनियनको सट्टा एउटा महासंघ रहने भनेर कसले भनेको छ भन्दाखेरि शिक्षा ऐनको 8औं संशोधनले यसको बारेमा व्यवस्था गरेको छ, राइट। ल साथीहरूले सातौं होइन है साथीहरू, ल ओके, यो आठौं संशोधनले गरेको व्यवस्था हो। ल भन्नुहोस् त अरू के गरेको छ आठौं संशोधनले? ल आठौं संशोधन हेर्नु है, आठौं संशोधनले के गर्यो त? विद्यालय शिक्षालाई के गर्यो अब? विद्यालय शिक्षालाई यसले आधारभूत है, विद्यालय शिक्षाभित्र पनि के गरिदियो? आधारभूत र माध्यमिक भनेर विभाजन गरिदियो, आधारभूत र माध्यमिक भनेर बाँडिदियो दुई त। अनि के भनिदियो त? आधारभूत भन्दाखेरि चाहिँ आधारभूत भने पछाडि अहिले जेरो साथीहरू, ल जेरोबाट 8 भन्ने बुझ्नुपर्छ। त्यो भने के हो त? इसिडी। इसिडीलाई पनि पहिलो पटक विद्यालय तहमा है, विद्यालय तहमा समावेश गर्यो। त्यसै गरी अर्को हेर्नुहोस् त, राष्ट्रिय परीक्षा बोर्डको स्थापना गरिदियो यसले, रापबो। हेर्नु है, राष्ट्रिय परीक्षा बोर्डको स्थापना कसले गरिदियो? आठौं संशोधनले गर्यो। ओके, ल नगर शिक्षा समितिको व्यवस्था गरिदियो, राइट। नगर शिक्षा समितिको व्यवस्था गरिदियो। यी लगायत धेरै अरू परिवर्तनहरू आठौं संशोधनले गरेको छ। शिक्षा ऐनको आठौं संशोधन। साथीहरू ठिक छ? ल माध्यमिकलाई तीन प्रकार भनिदियो। ल ओके, माध्यमिकलाई तीन प्रकार भनिदियो। कुन कुन भनिदिनुहोस् त ल मणि राजकुमार। एउटा साधारण, दोस्रो संस्कृत, तेस्रो के भनिदियो? प्राविधिक व्यावसायिक भनेर तीन प्रकारमा विभाजन गरिदियो माध्यमिक शिक्षालाई। कसले त भन्दा साथीहरू? आठौं संशोधनले है। ल ओके, ल सम्पूर्ण साथीहरूलाई फेरि स्वागत गर्न चाहन्छु म। ओके, तपाईँहरू हामीलाई फेसबुक मार्फत लाइभ हेर्दै हुनुहुन्छ। तपाईँहरूले जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने, जुन तहको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई काम लाग्छ। तपाईँ लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने पनि यो विषय तपाईँलाई काम लाग्छ साथीहरू। ल ओके, तेस्रो नम्बर प्रश्न, प्रदेश प्रमुखले, अब आयो संविधानबाट हेर्नुहोस् है। ओके ओके, प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्य संख्याको डट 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 भन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन गर्नेछ। 10%, 15%, 20%, 25%। यो आएको साथीहरू संविधानबाट साथीहरू। ल ओके, कोपिला 3 नम्बर लेख्नुहोस् है, 3 नम्बर लेख्नुहोस् त अगाडिपट्टि दिपेन्द्र बुढा चापागाई कुमार, अगाडिपट्टि नाम, पछाडि थर्ड साथीहरू लेखनाथ, युसुफ, निशा, दिपेन्द्र। ओके, सी आउन थाल्यो साथीहरूको, कल्पना, ज्ञानु, गौकुमारी, निशा, सबिता, ओके साउथ, सबैको सी आएको हो। प्रतिमा कार्की, रोशन, ओके कौशिला, ल ओके सी भन्ने अप्सन धेरैको देखेँ मैले। शर्मिलाको एउटा बी 15 लेख्नुभयो। ओके नमस्कार कोपिला घिमिरे। मधुरो भन्नुभयो, तपाईँको नेट स्लो भयो साथी। ललिता विष्ट, शर्मिला, मणिराज कुमार बी हो कि हेमिका गुरुङ। ल ओके, हामी प्रदेश कार्यपालिकाको बारेमा कुरा गर्दैछौँ। प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्यको संख्याको कति पर्सेन्ट भन्दा बढी है नहुने गरी प्रदेश मन्त्री परिषद गठन गर्न सक्नेछ भनेर हामी कुरा गर्दैछौँ। ल ओके भयो है।
अब यति कमेन्ट हेरे पछाडि पुग्यो। 10% हो होइन, 15 हो होइन, 25 हो होइन। The correct answer is 20%, right? 20% साथीहरू, यहाँ 20% है, 20% भन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन गर्नेछ। तपाईले नेपालको संविधान 2072 को अलिअलि अध्ययन साथीहरू गर्दै हुनुहुन्छ होला। यसको भाग 13 मा, ठिक छ, भाग 13 मा प्रदेश कार्यपालिकाको बारेमा उल्लेख छ। प्रदेश कार्यपालिकाको बारेमा उल्लेख छ है, उल्लेख गरिएको, ठिक छ। ल, अहिले तपाईले बुझ्नुपर्ने कुरा के हो त भन्दा 20% भन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन गर्न सक्नेछ भन्ने कुरा छ। ल ओके, ठिक छ। ल बाँकी नेक्स्ट है त। ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्। नम्बर 4 प्रश्न यस प्रकार छ। कम्प्युटरको कार्यक्षमता नाप्ने सबैभन्दा सानो एकाइ कति हो, कुन हो? ल सबै साथीहरूले सेयर गरिदिनुहोस् अनि कमेन्ट गरिदिनु होला है। कम्प्युटरको कार्यक्षमता नाप्ने सबैभन्दा सानो एकाइ कुन हो? Milli second, micro second, nano second, femto second, femto. ल ओके, सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। नम्बर 4 एबिसिडी। ओके, बुकमा छैन भन्नुभयो, सायद नहोला पनि। ओके, पुष्पा, ज्ञानु, रमेश कुमार देवकोटा, देवबहादुर, लक्ष्मी, दिपना न्यानो सेकेन्ड भन्नुभयो, मणिराज, पुष्पा पन्त, ओके, प्रतिमा कार्की, पछाडि रेखा कुमारी यादव, धनुषा साउथ, न्यानो, मणिराज, दोहोऱ्याएर कमेन्ट नगर्नु होला। जितेन्द्र, ओके, शर्मिला घिमिरे, मेघनाथ पौडेल, पुष्पा पन्त, माइक्रो सेकेन्ड। ल ओके साथीहरू, यति कमेन्ट पढेँ मैले है त, हुन्छ। ल दिपेन्द्र, ओके, फर्स्ट यसको आन्सर हेरौँ, milli second, micro second, nano second, femto second. साथीहरू, the correct answer is femto second. अब हेर्नुहोस् त, फेम्टो सेकेन्ड भने के रहेछ भन्नुहोस्, पहिला भन्नुहोस् मिली सेकेन्ड भने के हो? मिली सेकेन्ड भनेको कति रहेछ? मिली सेकेन्ड भनेको 10 to the power -3 है, यति चाहिँ भयो, एक सेकेन्डको यति भाग, राइट? यसलाई भन्छ हामी मिली सेकेन्ड। अर्को भन्नुहोस् त, माइक्रो भनेको कति? माइक्रो भनेको 10 to the power -6 second, -6 है, 10 to the power -6 यति भाग साथीहरू यो। ल ओके साथीहरू, अब हेरौँ अर्को न्यानो सेकेन्ड कति भन्नुहोस् त मलाई। न्यानो सेकेन्ड भनेको 10 to the power -9, 10 to the power -9 भनेको चाहिँ न्यानो सेकेन्ड, राइट? अब भन्नुहोस् फेम्टो भनेको कति रहेछ अझै त्योभन्दा पनि सानो साथीहरू, भन्नुहोस् त कति हो? ल 10 to the power -15 second, right? -15, यति सानो, यति फास्ट यसरी चाहिँ मेजरमेन्ट गरिन्छ है। ल ओके साथीहरू, कमला धन्यवाद। अनु अझै सी लेख्दै हुनुहुन्छ, मैले डीको एन्सर लेखिकन 100वटा कुरा भनिसकेँ होला। ल ओके साथीहरू, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, नम्बर 5 प्रश्न के रहेछ? अन्तर्दृष्टि सिकाइ डट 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 अभ्यास र डट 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 सिकाइको अवस्थाको रूपमा विश्वास गर्दछ। अंश पुनर्बल, पृष्ठ पूर्ण पृष्ठपोषण, पूर्ण उत्प्रेरणा, अंश उत्प्रेरणा। ल सेवा रह्यो है, सेवा रह्यो।
खेमलावती। ओके साथीहरू कमेन्ट गर्नु साथीहरूलाई गुटुङटुङ अब कमेन्ट गरिदिनुहोस् त। नम्बर 5 एबिसिडी, नम्बर 5 एबिसिडी कमेन्ट गरिदिनुहोस्। 5 को एबिसिडी। पिको सेकेन्ड हो सर भन्नुभयो। ओके धनराज, धनलक्ष्मी, खेमलावती, जानकी दयाल, ज्ञानु, 5 को लेख्नुहोस् त एबिसिडी। नरेन नमस्ते, पार्वती थापा सी लेख्नुभयो। मणि राजकुमार हंस र उत्प्रेरणा, एकछिनमा हेर्छौँ के रहेछ। अस्मिता दङ्गोरिया, सुनिता, मन्जु, हिरा साउथ, एक्टाकोरी डी लेख्नुभयो। ल सबैको डी आएको। मन दाहाल, रेणु, नरेन, रचना, रचना मगर, रामखुसी यादव। ल ओके, अब सेकरो सिस्टमबाट के रहेछ हेर्नु है त। अंश पुनर्बल हो होइन, पूर्ण पृष्ठपोषण हो होइन, अंश उत्प्रेरणा हो होइन, पूर्ण उत्प्रेरणा साथीहरू है। अन्तर्दृष्टि सिकाइले के रहेछ त? पूर्ण उत्प्रेरणा भन्छ, पूर्ण अभ्यास, पूर्ण अभ्यास उत्प्रेरणा सिकाइ है त, उत्प्रेरणा सिकाइ। ल भन्नुहोस् त अन्तर्दृष्टि सिकाइका विशेषताहरू। अन्तर्दृष्टि सिकाइका विशेषताहरू। ल यसको चाहिँ पूर्ण उत्प्रेरणा साथीहरू है, पूर्ण। यसले के भन्छ भन्दाखेरि पूर्णबाट अंश, राइट, पूर्णबाट हेर्नु है, पूर्णबाट अंशपट्टि जान्छ। यस कारण हामीले के गर्यौँ? पूर्ण गर्यौँ, राइट। पूर्णबाट अंशतर्फ है, यो पूर्णबाट राइट अंशतर्फ है, अंशतर्फ यसले चाहिँ इङ्कित गर्छ गर्दैन है, त्यही भएर यसको पूर्ण भयो साथीहरू। अरू भन्नुहोस् के रहेछ? त्यो पछाडि के गर्छ यसले? समस्या समाधान विधि भन्छ यसले। ल समस्या समाधान विधिलाई जोड दिन्छ, समस्या समाधान विधिलाई जोड दिन्छ है, समस्या समाधान विधिलाई जोड दिने, जोड दिने। ओके अर्को भन्नुहोस् त के गर्छ यसले? त्यहाँ हेर्नुहोस् के लेखेको रहेछ, उत्प्रेरणा दिनुपर्छ सिकाइमा भन्छ यसले होइन, उत्प्रेरणा दिनुपर्ने भन्छ सिकाइमा, राइट। सिकाइमा यसले उत्प्रेरणा दिनुपर्छ भन्छ है, दिनुपर्ने भनेर कसले भन्छ? अन्तर्दृष्टि सिकाइले भन्छ। ल ओके साथीहरू, आजको लागि नम्बर 6 प्रश्न यस प्रकार छ। सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। ओके 6 नम्बर प्रश्न यस प्रकार छ, स्क्रिनमा सेयर भइसक्यो। तल दिएको मध्ये कुनले किशोर अवस्थाको नैतिक आचरणको स्वरूप जनाउँछ? ठोस सामान्य, लचक र कम आत्मकेन्द्रित, अमूर्त सामान्य कठोर र आत्मकेन्द्रित, अमूर्त सामान्य कठोर र कम आत्मकेन्द्रित, अमूर्त सामान्य लचक र कम आत्मकेन्द्रित। ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। ओके नम्बर 6 को सरिता कार्की पहिलो कमेन्टदेखि डी लेख्नुभयो। ल सबैको लागि हो यो, माविको लागि, निमाविको लागि, प्राविको लागि, सबैलाई काम लाग्छ साथीहरू। तपाईँहरूले पनि प्रयास गर्न सक्नुहुन्छ है। दुखी भाट, देवकोटा, सृजना, सङ्गीता, जमुना, तिला, धनलक्ष्मी, विनोद, ललिता, कतिवटा साथीहरू कमेन्ट गर्दै गर्नुहोला है।
यहीँ गर्नु भइहाल्छ नि तपाईँ उताबाट। ल ओके, सुनिता शाही, विनिता, शेरबहादुर, गीता, श्रेष्ठी छेत्री। ओके, म चाहिँ गरौँ। ललिता थुलुङ, नेपाली सरोज। ओके, ल भयो। ठोस सामान्य लचक होइन, अमूर्त सामान्य हो होइन, अमूर्त सामान्य कठोर कम होइन, अमूर्त सामान्य लचक कम आत्मकेन्द्रित हुन्छ। साथीहरू, किशोरावस्थाको नैतिक आचरणको स्वरूप ल हेर्नुहोस् है, नैतिक आचरण बुझ्नुभयो? नैतिक आचरण, नैतिक भने के हो थाहा छ तपाईँहरूलाई? नैतिक भने के हो? नीतिवान बन्ने होइन, नियमहरूको पालना गर्ने भनेको नैतिक हो कि होइन साथीहरू? नीतिहरूको पालना गर्ने, नियम मान्ने त हामी के भन्छौँ? नीतिगत भन्छौँ, राइट? ल अरू कुरा हामीले प्राय पढिरहेका थियौँ। ल भन्नुहोस् त, किशोरावस्थाका रुचिहरू के हुन सक्छन् होला? अरू कुरा के हेरौँ आजलाई? किशोरावस्थाका रुचिहरू हेरौँ। ल किशोरावस्था आइहाल्यो। किशोरावस्थाका रुचिहरू, ल रुचिहरू, किशोरावस्थाका रुचिहरू लिस्टिङ गर्नु त के हुँदो रहेछ? तपाईँले पढ्नु भएको होला, मलाई तिन चारवटा भनिदिनुहोस् त। सामाजिक रुचि हुन्छ, सांस्कृतिक रुचि हुन्छ साथीहरू, सामाजिक रुचि, सांस्कृतिक रुचि, ठिक छ। व्यक्तिगत रुचि हुन्छ, ल ओके, व्यक्तिगत रुचि भयो। त्यस पछाडि शैक्षिक रुचि पनि हुन्छ, शैक्षिक हुन्छ, अझै हुन्छ मनोरञ्जनात्मक। ल लै चाहिँ किशोरावस्थाका रुचिहरूको बारेमा मैले कुरा गरेँ, अरू कुरा धेरै लेखिसकेका छ है। ल ओके, ल पुष्पा, आजको लागि नेक्स्ट क्वेसन साथीहरू हेर्नुहोस् त के रहेछ। 7 नम्बर, अब 7 नम्बर प्रश्न, व्यवहारवादी। क्वेसन आयो हेर्नुहोस् है स्क्रिनमा। व्यवहारवादी सिद्धान्तकारहरूको अनुसार व्यवहार भनेको डट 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 हो र यो एक डट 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 र डट डटको प्रक्रिया हो। प्राकृतिक उद्देश्यपूर्ण वातावरणीय, प्राकृतिक विषयगत वैयक्तिकरण, तार्किक उद्देश्यपूर्ण वातावरणीय, तार्किक विषयगत वैयक्तिकरण। ल साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गरिदिनुहोस् त। व्यवहारवादी सिकाइको बारेमा, व्यवहारवादी सिद्धान्तकार, व्यवहारवादी सिकाइ भने के रहेछ यसो तपाईँले हेर्नुहोस् है। ल मनिता, कृष्ण, वीरेन्द्र, कोपिला, यस यस साउद मनमती एकदम सही कुरा गर्नुभयो। ल चापागाई कुमार ए लेख्नुभयो। ल देवबहादुर, ठिक छ, कमेन्ट गर्नु होला, मिल्छ मिल्दैन। लक्ष्मी, यो नै हो भन्नुभयो। रोशन कुमारी, रेखा, विमल, जितेन्द्र मण्डल, विनिता साई ठकुरी, सङ्गीता राई, ओके, रामखुसी यादव, पछाडि रेखा कुमारी, ठिक छ भयो होला है। यति हेरेँ कमेन्ट मैले, अरू कमेन्ट हेरेन। प्राकृतिक विषयगत होइन, तार्किक विषयगत हो होइन, तार्किक उद्देश्यपूर्ण हो होइन, प्राकृतिक उद्देश्यपूर्ण वातावरणीय व्यवहार प्राकृतिक हो। ल हेर्नुहोस् है, व्यवहार के हो त? प्राकृतिक हो। यो एक उद्देश्यपूर्ण वातावरणीय, ल हेर्नुहोस्, वातावरणीयको प्रतिक्रिया हो। अब हेर्नुहोस्, तपाईँले बुझ्नुपर्ने कुरा के हो त भन्दा व्यवहारवादी छ नि जुन सिद्धान्त, ल भन्नुहोस् यो सिद्धान्तले के भन्छ त? व्यवहारवादी सिद्धान्त। ओके, ल भन्नुहोस्, व्यवहारवादी सिद्धान्तले के भन्छ?
यसले पहिलो कुरा के भन्छ भन्दा व्यवहारवादी सिद्धान्तले व्यवहार परिवर्तनमा जोड, राइट? व्यवहार परिवर्तनमा जोड दिने है। व्यवहार परिवर्तनमा जोड कसरी हुन्छ? मान्छेको पढाइ व्यवहार जोड दिनु पर्यो, राइट? ओके, अर्को पुनर्बलमा जोड दिन्छ यसलाई साथीहरू, ल पुनर्बलमा जोड दिन्छ। पुनर्बल है, मानिसलाई सिकाइ हुनको लागि पुनर्बलमा जोड दिनुपर्छ है त। यसले के भन्छ? अर्को अंशबाट पूर्णतर्फ सिकाइ हुनुपर्छ भन्छ है साथीहरू। अंशबाट पूर्णतर्फ सिकाइ हुनुपर्ने भनेर यसले कसले? व्यवहारवादी सिद्धान्त वा सिद्धान्तकारले कुरा राखेका छन्, राइट? अब के भन्छ अर्को एउटा सिकाइ यान्त्रिक पनि हुन्छ साथीहरू, हेर्नुहोस् ल, सिकाइ के पनि हुन्छ? सिकाइ यान्त्रिक हुन्छ है साथीहरू। ल हेर्नु, सिकाइ यान्त्रिक हुन्छ। यी कुराहरू ल तपाईँले यस्ता कुराहरू बुझ्नु पर्यो व्यवहारवादी सिद्धान्तको बारेमा। ओके, ल नेक्स्ट क्वेसन हेरौँ। त्योभन्दा अगाडि ल हेर्नुहोस् त, पढाइ सेवामा निमावि प्रावि विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूले पनि पढाइ सेवामा जोडिएर आफ्नो चाहिँ सामुदायिक विद्यालयको शिक्षक बन्ने जुन चाहना तपाईँहरूको छ, तपाईँले त्यो चाहना चाहिँ साथीहरू पुरा गर्न सक्नुहुन्छ है। ल हामीसँग पदमराज सर हुनुहुन्छ, रुकेश सर हुनुहुन्छ, गोपीचन्द सर हुनुहुन्छ, म आफै छु, बेद सर हुनुहुन्छ, केपी सर हुनुहुन्छ, कैलाश सर, आसमान सर र आइसिटीमा सन्दीप सर हुनुहुन्छ। सबै सरहरू 101 हुनुहुन्छ है। तपाईँहरूले चाहिँ खोज्नु भएको रोज्नुभएका सरहरूबाट क्लास हुन्छ साथीहरू। तपाईँहरूलाई पनि हाम्रो क्लास ठिक लाग्छ, राम्रो लाग्छ भने तपाईँहरूले क्लासमा जोइन गर्न सक्नुहुन्छ। ल भन्दै म आजको लागि बढाएँ अझै अगाडि। नेक्स्ट क्वेसन हेर्नुहोस् त अब नम्बर 8, ठिक बेठिक प्रश्नमा अन्दाजको लागि सजाय दिएमा प्राप्ताङ्कमा कुन सूत्र प्रयोग गरिने प्रचलन छ? ल सबैले कमेन्ट गरिदिनुहोस् त। सृष्टि छेत्री, ओके, स्वागत छ हजुरलाई। ठिक बेठिक प्रश्नमा अन्दाजको लागि सजाय दिएमा प्राप्ताङ्कमा कुन सूत्र प्रयोग गरिने चलन छ? ल हेर्नुहोस्, पहिलो अप्सन प्राप्ताङ्क पूर्णबाट अंश अन्तर्दृष्टि हो कि भन्नुभयो, होइन नानी। प्राप्ताङ्क बराबर खासमा के भन्नुभएको, कहिलेसम्म होला? यो महिनाभरि साथी। अब आयोगले भन्छ, हामीले भन्ने कुरै छैन अरू त होइन। आयोगले भनेको कुरा हामीले बोल्ने हो, अरू कुरा बोल्न मिल्छ हामीले मिल्दैन नि है। ओके साथीहरू कमेन्ट गर्नुहोस् त। ठिक छ, कमेन्ट गर्नु। अस्मिता, सरिता, रामखुसी, प्रेम, मन्जु भण्डारी, ठिक छ, पहिलोपटक हुन्छ, हामीसँग जोइन हुँदै गर्नु होला। यस्ता पहिलोपटक प्रश्न कति आउँछन् कति आउँछन् है। ल के रचना, टीका, दिपेन्द्र, रोशन, दिपेन्द्र, अर्को लल्लु, शर्मिला, ठिक छ, भयो। ल हेरौँ, सिस्टमबाट चेक गर्छु म एन्सर। पहिलो हो त, पहिलो पनि होइन। दोस्रो हो, तेस्रो पनि होइन। चौथो हो, होइन।
राइट एन्सर is प्राप्ताङ्क बराबर ठिक माइनस बेठिक। तपाईहरु झुक्किनु भयो जस्तो लाग्यो मलाई। ठिक बेठिक प्रश्नमा अन्दाजको लागि सजाय दिएमा प्राप्ताङ्कको लागि कुन सूत्र प्रयोग गर्न जान्छ भन्दाखेरि हेर्नु त, प्राप्ताङ्क बराबर ठिक माइनस बेठिक घटाउन सकिहाल्यो नि है। बुझ्नुभयो? तपाईले अब्जेक्टिभ भन्न खोज्नु भएको थियो होला, खास त्यो होइन है। यो कुन हो? टिक के ट्रु फल्समा, ट्रु र फल्स, ट्रु र फल्स। अब यहाँ के छैन, कति पर्सेन्ट काट्ने भन्ने कुरो गरेको छ र? छैन नि। कति पर्सेन्ट काट्ने भन्ने कुरो गरेको छैन, यो त हुँदै भएन, यो हुँदै भएन। प्राप्ताङ्क बराबर कतिवटा मिल्यो होइन त? जस्तै 5वटा प्रश्न थिए भने राइट, कतिवटा मिल्यो? 3टा मिल्यो है त। कतिवटा मिलेन? एउटा दुईटा मिलेन है। कति अङ्क आउने भयो अब? एक अङ्क जम्मा। ल हेर्नुहोस्, यस्तो हुन्छ साथीहरू। अब त्यो हचुवा भने यस्तो हुन्छ कि ठिक बेठिकमा यस्तो हुन्छ है त साथीहरू। ल ओके, ठिक छ, बुझ्नुभयो। प्राप्ताङ्क बराबर ठिक माइनस बेठिक। यसको अर्थ हचुवा अन्दाजको लागि दिएको फाइन हो कि यो। नामै के छ यो, कि ठिक कि बेठिक त हो नि होइन र? चान्स कति हुन्छ भन्नु त? कति हुन्छ सम्भाव्यता, प्रोबेबिलिटी? 50% हुन्छ राइट। 50% कि ठिक कि बेठिक। ठिकलाई सकिहाल्यो, अङ्क आयो। अब के हुन्छ है, के गर्नुपर्ने भयो अब भन्दाखेरि चाहिँ त्यस्तो होइन पुष्पा पन्त दिन पायो भन्ने होइन। सजाय दिएमा एक अङ्क आउँछ, एक अङ्क हेर्नुहोस् यहाँ, प्राप्ताङ्क बराबर कतिवटा मिल्यो, ठिक भने मिल्यो होइन त। कति घटाउने? बेठिक घटाउने। जम्मा प्रश्न 5 हो कि होइन? 5। कति मिल्यो? 3। कति बिग्रियो? 2। कति अङ्क आयो? जम्मा एक अङ्क आयो। ओके, त्यही त कुरा गरेको हो सुनिता। दिएमा भनेको साथी दिएमा, राइट, दिएमा। तपाईहरुले प्रश्न राम्रोसँग पढ्नु होला, दिएमा है। ल ओके, यति बुझ्नु भन्ने कुराहरू। अब नेक्स्ट जाउँ अब आजको लागि नम्बर 9 प्रश्न चेक गरौँ के रहेछ आजको लागि। नम्बर 9 प्रश्न हेर्नुहोस् त स्क्रिनमा, धारणा वा परिकल्पनाको आधारमा अदृश्य वस्तुलाई प्रत्यक्ष वस्तुसँग सहसम्बन्ध कायम गरी निकालिने वैधतालाई के भनिन्छ? समवर्ती, विषयगत, रचनात्मक, हेर्नुहोस् त पूर्व सूचनात्मक। साथीहरू कमेन्ट गर्नुहोस् त ल, के रहेछ यसको आन्सर हेरौँ। समवर्ती, विषयगत, 4 ठिक भयो भने 1 बेठिक भयो भने 4 माइनस 1 3 अङ्क आयो देवबहादुर मगर। ओके, सब अगाडिपट्टि नम्बर लेख्नुहोस् त, नम्बर 9 चापागाई कुमार, मुकेश कुमार अडगरिया, सृजना साई, लेखनाथ पौडेल। ल ओके, 9को डी भन्नुभयो देवकोटा, कृष्ण, चन्दा श्रेष्ठ बी। सहसम्बन्ध धेरै आयो नि त, मिक्स कमेन्ट आयो। युसुफ, शान्ता, लखे साउ त्यही हो, नरेन, हेमराज, लेखनाथ, रोशन कुमार। समवर्ती, विषयगत, धारणा वा परिकल्पनाको आधारमा। ल ओके, यस यस यस, समवर्ती, विषयगत, पूर्व सूचनात्मक, के हो त एन्सर? रचनात्मक वैधता। साथीहरू ल हेर्नुहोस् त, रचनात्मक वैधता भने के हो? सबभन्दा पहिला कुरा गरौँ, वैधता भने के हो त थाहा छ मलाई? वैधता भनेको चाहिँ मूल्याङ्कनका साधनले जुन कुरा मापन गर्न खोजेको छ त्यो मापन गर्न सक्नु भनेको चाहिँ वैधता है। पाठ्यक्रमले जुन उद्देश्य लिएर पाठ्यक्रम बनाएको छ त्यो उद्देश्य पुरा हुने गरी मापन गर्न सक्नु है, मूल्याङ्कनका साधनले मापन गर्न सक्नु भनेको वैधता हो साथीहरू। अब कुरा गर्छु म, अरू कुरा गरेन, मात्र कुरा गर्छु रचनात्मक वैधताको बारेमा। धारणा परिकल्पनाको आधारमा अदृश्य वस्तुसँग, अदृश्य वस्तु हेर्नु है, अदृश्य वस्तुसँग सूक्ष्म गुणहरू जुन हुन्छ नि व्यक्तिमा भएका हो, ती गुणहरूसँग सहसम्बन्ध कायम गरिने भनेकै के हो त भन्दा रचनात्मक वैधता। यसलाई के मानिन्छ? यसलाई सबैभन्दा महत्त्वपूर्ण मानिन्छ हैन, सबैभन्दा महत्त्वपूर्ण वैधता मानिन्छ, राइट, महत्त्वपूर्ण मानिन्छ, बुझ्नुभयो नि, महत्त्वपूर्ण मानिन्छ है साथीहरू, सबभन्दा बढी महत्त्वपूर्ण। ओके, यसमा के हुन्छ? यसमा चाहिँ भावनात्मक है। ल हेर्नुहोस् त के रहेछ, भावना भने के हो? अदृश्य हो नि त, जुन चिज देखिँदैन त्यो भने के हो? भावना होइन। हेर्नुहोस् त, भावनात्मक के हुन्छ भन्दाखेरि नामै छ रचनात्मक, यसलाई भनिन्छ भावनात्मक साथीहरू। ल, भावनात्मक मात्रा हुन्छ, मात्रा हुन्छ है, हुन्छ भावनात्मक, भावनामा डुब्ने भन्छौँ नि हामी, भावनात्मक मात्रा हुन्छ यसमा, ठिक छ। ल ओके, ल आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्, यदि पुग्यो जस्तो लाग्छ मलाई, टाइम धेरै छैन। 10 नम्बर प्रश्न जाउँ त साथीहरू। द्वन्द्व व्यवस्थापन हामीले अस्ति भर्खर पनि पढेका थियौँ। कताबाट आएको क्वेसन चन्दा श्रेष्ठ? द्वन्द्व व्यवस्थापन गर्दा सुशासन र पारदर्शिता कायम गर्दै गुनासो सुनुवाई र द्वन्द्व निरूपण गर्नु व्यवस्थापन कस्तो उपाय हो? ल सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनुहोस् त, साथीहरू कमेन्ट गरिदिनुहोस् के रहेछ। त्यस्तै होला साउथ। ओके, 10 नम्बर एबिसिडी। ल गुटुकटुङ हाल्नु खोइ चापागाई पुष्पा सबैको सी आयो। द्वन्द्व व्यवस्थापन गर्दा सुशासन र पारदर्शिता कायम गर्दै गुनासो सुनुवाई र द्वन्द्व निरूपण गर्नु के रहेछ यसो हेर्नु है साथीहरू। अब यहाँ सही शर्मिला देवकोटा, ल के साथीहरू कमेन्ट गर्नुहोस् त। अरुण, यस रिसुवाले, म पनि त्यही हो। लेखनाथ, सरिता, चन्दा श्रेष्ठ, सृजना, प्रेम, ल फुर्दवा, सन्जु, मनिषा मगर, नरेन। अब बर्बाद भयो खै ललिता, कसैको पनि आन्सर मिलेन। ल नेपाली सरसको पनि मिलेन। चेक गरौँ। उपचार हो होइन, भौतिक हो होइन, समन्वय हो होइन, निरोधात्मक। ल हेर्नुहोस् त, राइट एन्सर is निरोधात्मक भने के हो साथीहरू? द्वन्द्व व्यवस्थापन गर्दा सुशासन र पारदर्शिता कायम गर्दै गुनासो सुनुवाई द्वन्द्व निरूपण गर्नु भने पछाडि तपाईँले पढ्नु भएको थियो नि, यी कुरा पढाएको थियो र थिएन नि? हामीले के पढाएको थियो भन्दा यो दुईटा पढाइ होइन र कि निरोधात्मक भने कस्तो ल भन्नुहोस् त। के पढेको हामीले? निरोधात्मक। के पढे के हो त? उपचारात्मक होइन। यी अरू हुँदैन नि साथीहरू, दुईटा हुन्छन् र यो भौतिक भन्ने हुँदैन, समन्वय भन्ने हुँदैन है। अब जाउँ। ओके वीरेन्द्र, तपाईँको चाहिँ अब त्यो तपाईँको दिमागलाई मार्नै पर्छ है, नयाँ कुरा सोच्नु भएको रहेछ। ठिक छ, हेर्नुहोस् अब कुरा गर्छु म यसको एन्सर निरोध के गरी भयो भने उपचार गर्नुभन्दा अगाडि, रोग लाग्नुभन्दा अगाडि हामी के गर्छौँ त भन्दा त्यो उपचार सुरक्षा गर्छौँ नि। सुरक्षाका उपाय भनेको साथीहरू यो द्वन्द्व धेरै भड्किएला जाला, त्यसले नेगेटिभ इम्प्याक्ट पार्न सक्छ होला भनेरै के गर्ने, निरोध गर्ने, द्वन्द्व आउनै नदिने, द्वन्द्व चाहिँ धेरै जटिल नबनाउने भनेको निरोध। यो भनेको रोग लाग्नु अगाडि भयो। उपचार भनेको के हो? रोग लागिसके पछाडि द्वन्द्व भइसक्यो, झैझगडा भइसक्यो, कुटपिट भइसक्यो, अब बल्ल गर्नु पर्यो व्यवस्थापन। त्यो भनेको के हो त? उपचारात्मक भयो साथीहरू है। ल के छ आज एकदम गाह्रो भयो साथीहरूलाई? ओके, सधैँ यस्तै हुँदैन, कहिलेकाहीँ क्वेसनको प्याटर्न यस्तै पर्छ। 11 जाउँ साथीहरू, ल गुटुङटुङ कमेन्ट हाल्नु त, टाइम जान सक्यो, आज गफ बढी गरियो। नम्बर 11, द्वन्द्व व्यवस्थापनमा शिक्षकले कस्तो खेल्न सक्छ भूमिका? ओके निक्की ठाकुर, यस, ल हजुरलाई बधाई छ। ल जाउँ 11 नम्बर साथीहरू, 11को एबिसिडी गुटुङ हान्नु न खोइ, आउ त, आउ त हान्नु न खोइ। स्वरूप, मनिषा, त्यो सिम्पल छ हौ साथीहरू। देवबहादुर, सरिता, कल्पना ओली, खै चापागाई। द्वन्द्व व्यवस्थापनमा शिक्षकले यस पुष्पा, निसु, हिरा, जगदीश, राजु, मन्जिता। अगाडि बढ्ने साथीहरू, म ढिलो नगरिकन ए पनि हो, बी पनि हो, सी पनि हो, यसको अर्थ माथिका सबै डी। द्वन्द्व व्यवस्थापनमा शिक्षकले सबै कामहरू गर्न सक्छ, नेतृत्व लिएर समाधान गर्न सक्छ, आफै नमुना मोडल बन्न सक्छ, द्वन्द्व नै सृजना हुन नदिने वातावरणको इन्भाइरोमेन्ट क्रिएसन चाहिँ टिचरले गर्न सक्छ, राइट? ओके, ल आजको लागि नेक्स्ट क्वेसन भन्दा अगाडि हेर्नुहोस् त, हामीहरूसँग 75 बुक छ, यो बुक सेट हो साथीहरू है। तपाईँहरूले चाहिँ यो बुक लिएर आधारभूत तहका बुकहरू छन् है, आधारभूत तहकै 75 सेटहरू छन्, तपाईँले यसलाई लिएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ, ठिक छ। नम्बर 12 हेर्नुहोस्, शैक्षिक जनशक्ति विकास केन्द्रको शिक्षक सक्षमताको प्रारूप 72मा शिक्षकका लागि कतिवटा सक्षमताको व्यवस्था गरिएको छ? ल गुटुङटुङ अब कमेन्ट हान्नुहोस्। ल ओके ओके, खै खै खै, वीरेन्द्र, तेज प्रसाद, चन्दा, ओके, रेखा, सबिना, मन्जु, गोमा। 12को एबिसिडी यो चाहिँ तपाईँहरूको मिलेन भने काम छैन। ल तपाईँहरू पढे छोडे हुन्छ, साँच्चै भनेको मैले है। ल क्रस म्याच। ल ओके, यो त एकदमै सजिलो है, संसारकै सबभन्दा इजी क्वेसन यही होला। शैक्षिक विकास केन्द्रको शिक्षक सक्षमताको प्रारूप 72मा शिक्षकका लागि कतिवटा सक्षमताहरू तोकिएका छन्, व्यवस्था गरिएका छन्? 4, 6, 8, 10, सबैको सही आन्सर छ। ल म अगाडि बढेँ। ल एकदम यो सिम्पल क्वेसन हो, हेर्नुहोस् त, 4वटा, 6वटा, 10वटा, 8वटा। Right answer is 8, right answer is 8। Okay ल हेर्नुहोस् 8वटा। ल भन्नुहोस् के हो त्यो? बिसी बासी शनिकासु आइसक्यो गुटुङटुङ। ल ल प्रेमचन्द्र बिसी बासी शनिकासु भन्ने सबै आयो, 8वटा आयो साथीहरू। ल कण्ठ गर्नुलाई कुरा, राइट। अगाडि बढेँ। नम्बर 13, विद्यार्थीलाई स्याउको अवधारणा दिन शैक्षिक सामग्रीको रूपमा साँच्चीकै स्याउ प्रयोगमा ल्याइयो भने, हेर्नु है, साँच्चीकै स्याउ प्रयोगमा ल्याइयो भने उक्त शैक्षिक सामग्रीलाई कस्तो शैक्षिक सामग्री भनिन्छ? ओके ओके, ठोस, नमुना, चित्र, तस्बिर, मोडल। यस, हो, एकदम हो आग ठकुरी। ल साथीहरूले यो सजिलो नगरौँ, कमेन्ट नगरौँ न। 13 जाउँ साथीहरू, खाता बल्ल खुल्यो। ल Mani Rajkumar, right, okay, good good. ल कमेन्ट गर्नु सुनिता विक, ल खै खै शर्मिला, हेमिका। 13 को एबिसिडी पहिलो कमेन्ट आयो, कोपिला 12 गरे, से निर्मला से, रचना, प्रकृति, शान्ता, मन्जिता। ल ओके, म फास्ट गएँ है साथी, टाइम सकिन आँट्यो आजको लागि, 52 भइसक्यो है। अरू कमेन्ट पढ्दिनँ मैले आज। नमुना, नमुना हो होइन, मोडल हो होइन, चित्र हो होइन, के हो त? ठोस वस्तु हो नि। वास्तवमै स्याउ अगाडि आयो हेर्नु है, के आयो? साँच्चीकै स्याउ आयो नि, यसलाई हामी के भन्छौँ? ठोस वस्तु है। नमुना होइन, स्याउ जस्तै आयो भने नमुना हुने हो नि है। चित्र आएको छ? छैन। तस्बिर आएको छ? छैन। मोडल आएको छ? छैन। के पनि छैन। यी होइनन्, होइनन्, होइनन्। राइट एन्सर is okay, के रहेछ? ठोस वस्तु। ल 14 त अब कुनै तथ्यलाई स्पष्ट पार्न अन्य सहायक तथ्यहरूको सम्बन्ध देखाउने चार्टलाई के भनिन्छ? नमस्कार आसु, भर्खर आउनुभयो, हाम्रो क्लास सकिन आँटिसक्यो। विवरण चार्ट, सम्बन्ध चार्ट, तालिका चार्ट, क्रमबद्ध चार्ट। अलि फास्ट गएँ म, माफ गर्नुहोला। चन्दा, ओके, दिपेन्द्र, कमेन्ट गर्नु। 14को 13को नक्कली स्याउ ल्याउनु नमुना भनेको राइट। पुष्पा, विवरण, रिजन, शर्मिला, ठोस भइहाल्यो नि, राइट। साउथ, शकुन्तला, गोमा, कमेन्ट गर्नुहोस्। गुटुङटुङ खै खै कमेन्टै आएन। शकुन्तला, गोमा, स्वरूप परियार, अश्विन, कपिला 12 गरे भयो। एउटाको एन्सर मिल्यो है। विवरण होइन, सम्बन्ध, विवरण होइन, सम्बन्ध होइन, तालिका होइन। राइट एन्सर के हो साथीहरू? क्रमबद्ध। एक पछि अर्को आउँछ नि हेर्नु है। कुनै तथ्यलाई स्पष्ट पार्न अन्य सहायक, पहिला के आयो? मुख्य आयो नि होइन, राइट। के आयो? पहिला मुख्य आयो है, पहिला मुख्य आयो, अनि के आयो? सहायक आयो नि। भने पछाडि के रहेछ त? एक पछि अर्को आयो कि आएन? ल हेर्नुहोस्, क्रमबद्ध आयो, क्रमबद्ध आयो। यसलाई भनिन्छ हामी क्रमबद्ध चार्ट। साथीहरू शिक्षाले डुबाउँछ है, शिक्षाले डुबाउँछ। ओके, ल आजको लागि लास्ट क्वेसन यस प्रकार छ। त भर्खर आउँदै भन्नुभयो, हामी छुट्टिन्छौँ अब, सकिन आँट्यो हाम्रो एलिजा नेउपाने। लास्ट क्वेसन आजको लागि। र कमेन्ट गर्नुहोस् 15 नम्बर, तलका मध्ये कुन विश्वसनीयतालाई असर गर्ने आन्तरिक तत्त्व हो? समूहको विविधता, प्रश्नहरूमा समानता, विद्यार्थीको अनुमान, विद्यार्थीको शारीरिक अवस्था। आन्तरिक हेर्नु है, विश्वसनीयताका आन्तरिक र बाह्य तत्त्वहरू हुन्छन्। कुन चाहिँ आन्तरिक, कुन चाहिँ बाह्य। यहाँ एउटा चाहिँ आन्तरिक छ, तिनवटा बाह्य छन्, हेर्नु है त। अब ल 15 को बी, टीका, सत्य, कल्पना, कोपिला, स्वरूप, जगदीश। ल ओके, सुनिता विक आएन, वीरेन्द्र, जाँगर नहराउनु साथी, ल जाँगर चाहिँ नहराउनुहोस्, पढ्दै गर्नुहोस्। ए को होइन, सीको होइन, डीको होइन, कुन एन्सर रहेछ? प्रश्नहरूको समानता चाहिँ आन्तरिक साथीहरू। हेर्नु त, यो चाहिँ आन्तरिक तत्त्व, यी तिनवटा के भए? यी चाहिँ बाह्य तत्त्व। ल यसरी पढ्नु होला। ल आज तपाईँ कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोस् त। तपाईँले मलाई फेसबुकमा नि भेट्न सक्नुहुन्छ, युट्युबमा भेट्न सक्नुहुन्छ। ओके, ल फेसबुकमा नवराज सापकोटा सर्च गर्नुहोला, माथि हाइपर लिङ्क पनि छ, पढाइ सेवाको मा हेर्नुहोला, नेपालीमा पनि छ, सँगसँगै तपाईँले फलो गर्न सक्नुहुन्छ। युट्युब च्यानल नवराज सापकोटा सब्सक्राइब गर्न सक्नुहुन्छ। धेरैवटा भिडियोहरू राखेको छु मैले। तपाईँले फेसबुकमा धेरै कुरा अपडेटिङ पाउनुहुन्छ साथीहरू। ओके, ल भन्दै हामी आजको लागि छुट्यौँ। तपाईँले पढाइ सेवामा जोइन गर्नुहोस्, आफ्नो भाग्य बनाउनुहोस्। हामी अब 8 बजीदेखिबाट जुममा भेट्छौँ तपाईँहरूलाई।
जुमको लिङ्क तपाईँहरूको मोबाइलमा आइसक्यो होला। सम्पूर्ण साथीहरूले ल 4 मिनट बाँकी रह्यो, ठ्याक्कै 8 बजे जुममा आउनुहोला है भन्दै आजको लागि सबैलाई गुड नाइट।